यसो रेस्ट गरेको नि, आराम गरेको।
हामी चाहिँ अहिले हिँड्दा हिँड्दा गरेर
बटुवाहरू उहिले त गाडी।
आज बिदाको दिन अर्थात् शनिबार साँझ पर्नुभन्दा अगाडि म बुवासँग यसो गाउँतिर घुम्न भनेर निस्किएँ। आमा पनि सँगसँगै निस्किनुहुन्थ्यो, तर आज आमा निस्किनु भएन। बर्खाको मौसम, बाहिरको वातावरण अत्यन्तै रमाइलो छ। जताततै हरियाली छाएको छ। कतै धान रोपिसकिएको छ भने कतै खेतहरू हरिया भइसकेका छन्। जताततै घाँस उम्रिएको छ। मान्छेका बारीभरि हरिया मकैहरू धान सम्मर आउन लागेका छन्। अघिदेखि हिँड्न सुरु गरेका हामी बुवाछोरी धेरै नै हिँडिसकेका छौँ। हिँड्दै आउने क्रममा हामी यो सानो गाउँमा आइपुग्यौँ। यसरी हिँड्दै गर्दा यहाँ देखिएका पिपलका बोटहरूलाई देखेर मेरो मनमा एउटा अनौठो कुरा खेल्यो। मैले नेपालको राजधानी काठमाडौँ, भक्तपुर र ललितपुरका धेरै भित्री गाउँहरू घुमेकी छु, तर त्यहाँ बरको रुखहरू एकदमै कम देखेकी छु। अर्थात् बर र पिपलको सँगै रोपिएको भने कम देखेकी छु। अझ भन्ने हो भने भक्तपुर र काठमाडौँको तुलनामा ललितपुरमा बरु मैले केही बर र पिपलहरू गाउँमा सँगै रोपिएका देखेकी छु। तर काठमाडौँ र भक्तपुरमा भने धेरै बर पिपलहरू एकै ठाउँ रोपेको मैले त्यति धेरै देखेकी छैन। यो गाउँको एउटा सानो क्षेत्र हो। यहाँ हेर्नुहोस् त, यहाँ पनि जताततै पिपलको रुखहरू र चौताराहरू देखिन्छन्। त्यही भएर एउटा सानो भिडियो क्लिप बनाउन मन लाग्यो। हेर्नुहोस् त। यसरी हामी जति जति अगाडि बढ्दै जान्छौँ पिपलको बोटहरू पनि त्यति नै देखिन्छन्। यी बोटहरूको मुनि एउटा राम्रो बस्ने चौतारा पनि बनाइएको हुन्छ। कतिपय ठाउँमा भगवानका मूर्तिहरू स्थापना गरिएको हुन्छ, घन्टी राखिएको हुन्छ र पूजा गर्न बनाइएको हुन्छ भने कतिपय ठाउँमा चाहिँ मान्छेहरूलाई नै टार्गेट गरेर केवल बस्नको लागि मात्रै चौतारा बनाइएको हुन्छ। गर्मीको मौसममा मानिसहरू शीतल हावा खान र आराम गर्न यही चौतारीमा आउने गर्छन्। अब हामी यहाँ जति अगाडि बढ्दै जान्छौँ सबैतिर पिपलका मात्रै बोटहरू देखिन्छन्। यता पर देखिएको त्यो ठुलो पिपलको रुखमुनि सम्म पुगेर फर्किने आजको हाम्रो योजना छ। हामी बिस्तारै त्यहीँतिर बढ्दैछौँ। बाटोमा जाने क्रममा पनि अन्य पिपलका बोटहरू प्रशस्तै भेटिन्छन्। अब हामी यो पिपलको बोटमा पुगिसकेका छौँ। एकचोटि यो पिपलको बोटलाई राम्ररी हेरौँ। आहा, कति राम्रो छ। गाउँको बीचमा बाटोको छेउमा पिपलको बोट, चौतारो पनि बनाइएको छ। यसको माथिपट्टि एउटा बिजुली बत्तीको बल्ब पनि राखिएको छ। यसको वरिपरि उज्यालो होस् बेलुका साँझमा पनि भनेर, किनभने गर्मीको समयमा मान्छेहरू चौतारामा आएर बस्दा अँध्यारो नहोस्, उज्यालो भइरहोस् भन्ने उद्देश्यले यो बल्ब राखिएको होला। अब हामी अलि थाकेको पनि छौँ। बुवा एकैछिन पिपलको बोटमुनि बस्ने भन्दै हुनुहुन्छ। बुवा त चौतारीमा बसिसक्नु भएको छ। अब म पनि त्यतैतिर लाग्दैछु।
किन बस्नुभएको पिपलको फेदमा?
यसो रेस्ट गरेको नि, आराम गरेको।
शीतल पनि हुन्छ भनेर,
शीतल पनि हुन्छ अनि
अक्सिजन आउँछ नि त होइन?
अक्सिजन आउँछ,
शीतल भइरहेछ।
शीतल भइरहेछ।
ए, बस्ने ठाउँ हुन्छ प्राय प्राय पिपलको बोट मुनि होइन? किन होला उहिले उहिलेदेखि नै पिपलको बोट मुनि यस्तो बस्ने चौतारा बनाएको हुन्छ, किन होला?
बनाएकै हुन्छ। शीतल मान्छे बटुवाहरू उहिले त गाडी थिएन, पैदल हिँड्नेहरू आयो अनि त्यो गर्मीमा ठिक्क बर पिपलका फेदमा बस्यो, आराम लियो, गर्थे नि त।
उहिले उहिले होइन?
उहिले उहिले।
त्यही त। बर र पिपल पो हुन्छन् हाम्रोतिर चाहिँ, यतातिर चाहिँ बर अलिक कमै देख्न पाइँदो रहेछ है।
बर पर त्यही यहाँ पर त्यो के अरे चक्रपाणी चालिसेको शालिग भएन अरे एउटा बर देखिन्छ, नभए मैले यो एरियामै बर देखेको छैन। पिपल चाहिँ जहीँ तहीँ छन्।
त्यही त। हिँड्दा हिँड्दा गरेर एकछिन थकाइ मार्नलाई यो पिपलको बोटको फेदमा बसेका छौँ। यहाँ चाहिँ काठमाडौँमा चाहिँ धेरै धेरै चाहिँ पिपलको बोटहरू मात्रै हुन्छन्। गाउँतिर पनि बरको रुखहरू चाहिँ खासै देखेको छैन मैले चाहिँ, बुवाले पनि देख्नुभएको रहेनछ। अनि अहिले चाहिँ हामी एकदम शीतल भइरहेछ यहाँनिर।
आएर चाहिँ यहाँ निकै बेर हिँडेर अनि एकछिन थकाइ मार्न बसेको। यो पिपलको बोट पनि निकै ठुलो छ, यस्तो छ यो पिपलको बोट, यत्रो अग्लो छ, ठुलो छ है। यसको फेदमा चाहिँ हामी यहाँनिर बसेका छौँ। पिपलको बोटबाट चाहिँ अक्सिजन, पिपलको बोटले चाहिँ अक्सिजन चाहिँ धेरै मात्रामा फाल्ने हुनाले यो जताततै अलि थाकेको बेलामा, गलेको बेलामा, उकालोहरू हिँडेर स्याहाँ स्याहाँ भएको बेलामा पनि उहिले उहिले चाहिँ गाउँघरतिर चौतारा बनाएर पिपल र बरको बोट रोप्ने चलन थियो, ताकि त्यो उकालोमा हिँड्ने मान्छेहरूलाई चाहिँ अलिक श्वास फेर्न सजिलो होस् भनेर। हामी चाहिँ इभिनिङ वाक गरेर आएको, ऊ त्यो परको पिपलको रुखमुनि बस्यौँ एकछिन थाकेर, त्यो पिपलको रुखमुनि। अनि अहिले चाहिँ यता आउँदैछौँ। अब चाहिँ हामी घर फर्किँदैछौँ। आज चाहिँ आमा आउनु भएन, हामी दुईजना मात्रै। अलिकति चौतारा जस्तो ठाउँ आयो कि पिपल भइहाल्छ यहाँनिर चाहिँ, एकदमै पिपलै पिपल हुन्छ। रुखहरू प्रायः प्रायः कमै भेटिन्छ, पिपलको रुखहरू चाहिँ एकदमै भेटिन्छ। हाम्रा गाउँघरतिर चाहिँ बर र पिपलको रुख उकालोमा यसो चौतारी बनाएको ठाउँमा धेरै भेटिन्थ्यो। अब धेरै उकालो हिँडेर मान्छेहरू स्याहाँ स्याहाँ पनि हुन्थ्यो होला उहिले नै, गाडी यातायातको सुविधा थिएन। अनि बसेर थकाइ मारुन्, शीतल पनि होस्, उकालो हिँड्दा हिँड्दा सास बढेको छ भने सास फेर्न सजिलो पनि होस् भनेर पनि होला पिपलको बोट चौताराहरूमा त्यसरी रोप्ने चलन भएको। किनकि पिपलको बोटले चाहिँ सबैभन्दा धेरै अक्सिजन फाल्छ। अक्सिजन धेरै फाल्ने रुखमध्ये बोट बिरुवामध्ये पिपलको बोट हो एउटा, त्यही भएर पनि होला। अनि पिपलको बोटहरू चाहिँ बरको र पिपलको चाहिँ एकै ठाउँ हाम्रोतिर गाउँघरतिर चाहिँ देखेको मैले, पहाडतिर चाहिँ विशेष गरी पूर्वतिर, अरूतिरको चाहिँ मलाई त्यति धेरै आइडिया भएन। तर यो काठमाडौँमा चाहिँ अनि यो भक्तपुरमा पनि यहाँ चाहिँ धेरै बरको रुख चाहिँ मैले देखेकै छैन, पर एउटा छ त्यति हो। अनि यहाँ चाहिँ पिपलको रुख मात्रै छ। अनि हामी चाहिँ यसरी पिपलको रुखको वरिपरि यतातिर घुम्दैछौँ। यहाँ यति धेरै पिपलको बोटहरू छन्, ठाउँ ठाउँ पछि छन्, त्यस्तो छ।
कवि शिरोमणि लेखनाथ पौडेललाई तरुण तपस्वी भन्ने काव्य निर्माण गर्न नि यो बर पिपललाई दिएको हो कि जस्तो लाग्छ मलाई।
किन र?
अनि खालि त्यहाँ बर पिपलको बिरुवाको अवस्था, रुखमुनि बसेको ओरेको, बटुवाहरू बसेको त्यस्तो।
ए रुखमुनि, त्यस्तो छ है। अनि म यहाँनिर एउटा यस्तो दृश्य देखाउँछु कि पिपलको फेदमुनि चाहिँ मान्छेहरूले पूजाआजा गर्ने जाने, एकछिन इन्गेज हुनको लागि केही गर्ने चलन छ नि त हाम्रोमा चाहिँ। शनिबार पिपलको बोटमा गएर पूजा गर्ने त्यस्तो छ। यहाँ देखाउँछु है त।
पिपलमा धागो बेरिदिने।
पानी दिने, धागो बेर्ने, जति वरिपरि धागो बेऱ्यो त्यति धेरै बेरसम्म अक्सिजन लिन पाइन्छ। यो पनि एउटा धार्मिक प्लस वैज्ञानिक महत्त्व पनि छ यसमा। हाम्रो बुझ्दै जाने हो भने हाम्रो सनातन धर्म चाहिँ धेरै वैज्ञानिक छ। हामीले चाहिँ अलिक बुझ्न ज्ञान कम भइरहेको छ, नलेजको कम छ हामीसँग, रिसर्चको कम छ, त्यही भएर हो।
अनि यो पिपलको रुखमा ब्रह्मा विष्णु शिव चाहिँ तिनै देवताहरू पनि हुन्छन् भन्ने विश्वास छ पौराणिक मान्यता अनुसार।
पौराणिक मान्यता अनुसार। ए ल, को फेदमा चाहिँ यस्तो गरिएको छ, यसरी चाहिँ यस्तो छ, यसरी चाहिँ यस्तो छ, खतरा छ, ठुलो छ पिपलको बोट यो चाहिँ।
तिन धारा माथिको पिपलको
अनि यस्तो छ यहाँ चाहिँ, यस्तो छ। अब यताबाट हेर्दा पनि पिपलै पिपल छन्, त्यो पर देखिएका बोटहरू सबै पिपल हुन् के। अलिकति चौतारा जस्तो ठाउँ आयो कि पिपल भइहाल्छ यहाँनिर चाहिँ, एकदमै पिपलै पिपल हुन्छ। यतातिर सार्वजनिक धारा छ, ढुङ्गे धारा। अनि यहाँबाट चाहिँ यसलाई तिन धारा भन्छन्।
तिन धारा भन्छन् यसलाई।
यहाँ मान्छेहरू पानीहरू लिन आउँछन्। यतातिर खेल्ने ठाउँहरू छ, यो खेतहरू छ, रमाइलो छ दृश्यहरू, चराचुरुङ्गीको आवाजहरू छ, त्यस्तो छ, रमाइलो छ।
तपाईँ गरिसकेछन् त हौ गाउँले।
यतातिर त अस्ति भर्खर खेतहरू रोप्दै थिए, अहिले चाहिँ पुरै यहाँपट्टिको भागमा चाहिँ अब यतापट्टि पनि यहाँनिर पनि भर्खरै रोपिसकेको छ।
बिस्तारै बिस्तारै हाम्रो साँझको हिँडाइ सकेर हामी आइसकेका छौँ। अर्को हप्ता हामी कुनै नयाँ ठाउँमा घुम्न गएको दृश्यहरू लिएर आउनेछौँ। त्यतिन्जेलसम्मको लागि सबैजनालाई बाई बाई, नमस्कार।